हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स सेकेन्डको डाइनामिक्सको युनिट 4 सिस्टम अफ पार्टिकलबाट पार्ट 3मा एउटा नेक्स्ट टाइपको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ, जुन प्रब्लम चाहिँ हाम्रो क्वेसन नम्बर 10 छ है। यहाँभन्दा अगाडि हामीले यो टाइपको प्रब्लम सोल्भ गरेको थियौँ भने आज अलिकति इम्पोर्टेन्ट फेरि क्वेसन नम्बर 10 फिगर दिएकै हुन्छ क्वेसनले, यो टाइपको प्रब्लम हामी सोल्भ गर्दैछौँ है। ल, यो क्वेसन चाहिँ हामी यतैबाट पढौँ, अनि मैले यता चाहिँ क्वेसन लेखेको छैन रहेछ होइन, क्वेसन चाहिँ हामी यतैबाट हेर्छौँ है त। क्वेसन बुझ्यो भने सोल्भ गर्न एकदमै सजिलो छ क्या। यो च्याप्टरबाट तपाईँहरूलाई एउटा क्वेसन चाहिँ सोध्छ होइन जहिले पनि, र सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन फेरि क्वेसन नम्बर 11 अथवा यो फिगर नम्बर 11मा जुन देखाएको छ यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। र यस पछाडि हामी सिधै यो प्रब्लम सोल्भ गर्छौँ, तपाईँले यो चाहिँ नछुटाएर हेर्नुपर्ने हुन्छ है। यो चाहिँ तपाईँले हेर्नुभयो भने धेरैचोटि सोधेको प्रब्लम हो है। ल, यसमा सबै प्रिन्सिपलहरू युज हुन्छ होइन, त्यही भएर यो म्याक्सिमम सोध्ने चान्स हुन्छ, यो पनि नसोध्ने चाहिँ होइन है। यो टाइपको प्रब्लम पनि सोधिन सक्छ, ट्युटोरियलमा राखेको छ, पोखरा युनिभर्सिटीले दिएको ट्युटोरियल हो होइन। यो ट्युटोरियलको यदि कम्प्लिट सोल्युसन चाहिन्छ भने चाहिँ तपाईँले मलाई डिस्क्रिप्सनमा दिएको वाट्सएप नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है त। ल, पहिला क्वेसन पढौँ है त, के भनेको छ भनेर। Two sphere, question number 10 होइन, two spheres each of a mass m can slide freely on a frictionless horizontal surface. Sphere A is moving at a speed v naught is equal to v naught को भ्यालु दिएको छ है। When, म एकछिनपछि क्वेसन पुरै बुझाउँछु तपाईँहरूलाई। When it strike sphere B which is at rest and the impact causes sphere B to break into two pieces each of mass m by 2, knowing that 0.5 second after the collision one pieces reaches point C, 0.9 second after the collision the after pieces reaches point D। पहिला यति बुझौँ है, के भन्यो भने नि क्वेसनले दुईवटा स्फियर छ जसको मास चाहिँ सेम छ होइन, अनि यो ए भन्ने स्फियर चाहिँ कति भेलोसिटीले आएको रहेछ, इनिसियल 4.8 मिटर पर सेकेन्डका दरले यो आएको रहेछ र यसले बी भन्ने स्फियरलाई ठोक्यो। अब होइन बुझौँ, यसले यसलाई कोलाइड गर्यो, यसले यसलाई कोलाइड गरिसकेपछि यो बी स्फियर चाहिँ दुईवटा टुक्रामा डिभिजन भयो, एउटा टुक्रा चाहिँ सी भन्ने पोइन्टमा गयो, अर्को टुक्रा चाहिँ डी भन्ने पोइन्टमा गयो। अब सी भन्ने पोइन्टमा गएको टुक्राले होरिजेन्टलसँग बनाएको एङ्गल 30 डिग्री दिएको छ होइन, र यो सी भन्ने पोइन्टमा कति सेकेन्ड पछि पुगेछ भने 0.7 सेकेन्डमा यो बी भन्ने जुन टुक्रा, एउटा टुक्रा सी पोइन्टमा गयो नि, त्यो यो पोइन्टमा पुग्नको लागि लाग्ने टाइम भनेको 0.7 सेकेन्ड हो। र यसको एउटा टुक्रा डी भन्ने पोइन्टमा गएको छ र डी भन्ने पोइन्टमा पुग्दाखेरिको लाग्ने टाइम भनेको चाहिँ तपाईँको कति रहेछ, 0.9 सेकेन्ड हो भनेर भन्यो क्वेसनले है। त्यसपछि अब यो डिस्टेन्स दिएकै छ, बी भन्ने पोइन्टदेखि सी र डी भन्ने पोइन्टसम्मको होरिजेन्टल डिस्टेन्स 6.3 फिट दिएको छ है, फिटमा दिएको छ। हामीलाई अब सजिलो मिटरमा हुन्छ भने हामी मिटरमा काम गरौँला। अनि यो बिचको जुन एङ्गल छ यो एङ्गल चाहिँ अननोन छ, तर यो एङ्गल नोन छ है त। र अब निकाल भनेको सायद त्यही एङ्गल होला। The velocity of sphere A after the collision. अब यो ए भन्ने ब्लक त सुरुमा त 4.88 मिटर पर सेकेन्डले आएको थियो, अब यसलाई कोलाइड गरिसकेपछिको भेलोसिटी कति हुन्छ एउटा त्यो सोध्यो। अर्को the angle theta and the speed of the two pieces after the collision भनेको यो एङ्गल थिटा कति हुन्छ अनि यो पिसेस र यो पिसेसको भेलोसिटी कति हुन्छ होइन। यो सर्टेन भेलोसिटीले त यहाँ गएको होला नि त, यो पनि यो सर्टेन भेलोसिटीले गएको छ भनेपछि यसको भेलोसिटी कति हुन्छ, यति मात्र सोधेको छ क्वेसनले। अब हामी यसको सोल्युसन गरौँ। क्वेसन बुझ्नुभयो है त, क्वेसन बुझेपछि अब एकदमै सजिलो छ। अब हेरौँ त, यहाँ गिभन हाम्रो के के दिएको छ, भी नट दिएको छ, मास अफ ब्लक ए र बीको मास सेम छ जसलाई हामी एम भनेर भनौँ होइन। मास सेम छ भनेपछि यसको जेनरली भ्यालु दिएको हुँदैन क्या, किनभने पछि यो कट भइहाल्छ होइन, त्यही भएर यसको भ्यालु खोज्नतिर लाग्न पर्दैन क्या। After collision B split into two equal part. अब यहाँनिर हेरौँ त, एउटा यसको टुक्रा यो टुक्रा हो है, यो टुक्रा यो पोइन्टमा गयो, यो टुक्रा यो पोइन्टमा गयो र यहाँदेखि यहाँसम्म जाँदाखेरिको भेलोसिटी कति सोधेको हो, यहाँदेखि यहाँसम्म जाँदाखेरिको भेलोसिटी कति, यो एङ्गल थिटा छ, यो थिटा कति भन्यो। अब हेरौँ है त, यसको होरिजेन्टल भेलोसिटी कति भनेर हामी निकाल्नको लागि यो भिसिएक्स होइन, यो भिसी हो नि त, यो भिसी होइन, अब यसको त होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट दुईटा भागमा हामी डिभाइड गर्न सक्छौँ नि त। अब होरिजेन्टल भेलोसिटी हामीले कसरी निकाल्न सक्छौँ? भेलोसिटी भनेको एउटा तपाईँले बुझ्नु पऱ्यो, भेलोसिटी भनेको के हो? डिस्टेन्स डिभाइड बाई टाइम हो। अब होरिजेन्टल भेलोसिटी हेर्छौँ भने हेर्नु है त, यो डिस्टेन्स जुन दिएको छ नि होरिजेन्टल डिस्टेन्स, अब होरिजेन्टल भेलोसिटी हेरौँ नि त पहिला। होरिजेन्टल भेलोसिटी भनेको के? सीको लागि हेर्दैछौँ है, अहिले डीमा ध्यान नदिनुहोस्। सीको लागि horizontal velocity VCX is equal to formula के हो त? डिस्टेन्स बाई टाइम हो नि त एउटा फर्मुला त होइन। डिस्टेन्स भनेको होरिजेन्टलमा 6.3 फिटलाई 1.92 मिटरमा मैले कन्भर्ट गरिसकेँ है। यो फिटलाई पहिला मिटरमा कन्भर्ट गर्न पर्यो, नत्र भने फिट पर सेकेन्डमा आउँछ क्या। ल 1.92 मिटर भयो यो होरिजेन्टल डिस्टेन्स। अब फर्मुला भनेको डिस्टेन्स बाई टाइम हो। यहाँदेखि यहाँ पुग्नको लागि लाग्ने टाइम पनि दिएको छ, डिस्टेन्स पनि दिएको छ, भनेपछि भिसिएक्स त आइहाल्यो नि। भिसिएक्स भनेको डिस्टेन्स बाई टाइम र एक्स भिसिएक्स हेर्दैछौँ भने एक्सवाला डिस्टेन्स हेर्न पर्यो है। एक्सवाला डिस्टेन्स यति नै छ र टाइम भनेको त एउटै भइहाल्यो 0.7। र भिसी अब यसलाई रिजल्भ गर्ने हो भने त भिसी कस थिटा हुन्छ नि त है। भिसी कस थिटा यो भ्यालु भनेको नै भिसी कस थिटा हो क्या। भिसी कस अहिले त भ्यालु दिएको छ, अब भिसी चाहियो भने त डाइरेक्ट निकाल्न सकिहाल्यो हेर्नु त कति सजिलो रहेछ। यो बुझ्नु पर्यो, यो सिम्पल छ नि त होइन। होरिजेन्टल कम्पोनेन्ट हेर्दैछौँ, होरिजेन्टल कम्पोनेन्टमा हेर्दाखेरि भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो। होरिजेन्टल डिस्टेन्स हेर्नु पऱ्यो, टाइम त एउटै हो। यहाँदेखि यहाँ पुग्न लाग्ने टाइम भनेको 0.7 सेकेन्ड भनेपछि यति हुने भयो। अनि अब यसलाई फेरि रिजोल्भ गर्ने हो भने त होरिजेन्टल नै हो नि त, भिसिएक्स यो भनेको त यति हो नि त। रिजोल्भ गर्दाखेरि भिसी कस 30, कस 30 छँदैछ भनेपछि भिसीको भ्यालु आउँछ क्या यहाँबाट। अब यसलाई रिजोल्भ क्यालकुलेट गर्दाखेरि यति आउँछ, त्यसपछि यहाँबाट भिसी मात्र क्यालकुलेट गर्नु पऱ्यो भने यसलाई यसले डिभाइड गर्नु पऱ्यो, यसलाई डिभाइड गर्दाखेरि यति हुँदो रहेछ। भनेपछि एउटा भिसी क्वेसनले सोधेको भिसी एउटा आइसक्यो क्या है। ल एउटा भ्यालु सक्यो। अब यसै गरी हामी डीमा हेरौँ है त। डीलाई पनि हेर्दाखेरि अब डीको पनि एक्स कम्पोनेन्ट हेरौँ। डीको एक्स कम्पोनेन्ट हेर्ने हो भने भेलोसिटी भनेको के हो त? डिस्टेन्स बाई टाइम हो। डिस्टेन्स भनेको 1.92 मिटर नै हो। टाइम भनेको यहाँदेखि यहाँ पुग्नको लागि लाग्ने टाइम भनेको 0.9 सेकेन्ड हो र यो भनेको भिडिएक्स हो। अब यो भिडिएक्सलाई रिजोल्भ गर्ने हो भने पनि के हुने भयो त? भिडी कस थिटा, थिटा पनि अननोन छ, भिडी कस थिटा। अब यहाँबाट तपाईँले यो सोल्भ गर्दाखेरि 2.13 आउँछ। यो भिडी कस थिटा, यसको भ्यालु पनि अननोन छ, यसको भ्यालु पनि अननोन छ। यहाँभन्दा अगाडि त थिटाको भ्यालु नउन थियो, त्यही भएर भिसीको भ्यालु डाइरेक्ट आएको थियो। अहिले थिटा पनि अननोन छ, भिडी पनि अननोन छ भनेपछि भिडी कस थिटा यो भ्यालु 2.13, यसलाई इक्वेसन नम्बर 1 भनौँ होइन। अब अननोन भयो नि त, दुईवटा अननोन भयो, इक्वेसन एउटा बनेको छ। भनेपछि अब के गर्नु पऱ्यो? बल्ल हामीले principle of conservation of linear momentum use गरौँ है त। अहिलेसम्म हामीले युज गरेको छैन, किन भन्दाखेरिमा यो पनि हामीले युज गर्दाखेरि डाइरेक्ट भ्यालु आइहाल्यो नि त होइन, युज गर्नै परेन। अब चाहिँ principle of conservation of linear momentum use गरौँ। हामीले के गर्छौँ, इन्क्लाइन्डमा कोलाइडिङ भएको छ भने अब के भयो, इन्क्लाइन्डमा गएको छ नि त। इन्क्लाइन्डमा गएको छ भनेपछि principle of conservation of linear momentum use गर्दाखेरि जहिले पनि एउटा एक्स डिरेक्सनमा एउटा वाइ डिरेक्सनमा हामी युज गर्छौँ। अब एक्स डिरेक्सनमा युज गर्दाखेरि initial linear momentum in x direction is equal to final linear momentum in x डिरेक्सनमा। अब हेर्नु, इनिसियल लिनियर मोमेन्टम भनेपछि इनिसियल हेर्नु पऱ्यो क्या। अरू त यो बी भन्ने ब्लक त सुरुमा रेस्ट कन्डिसनमा छ नि त, भनेपछि यसको इनिसियल लिनियर मोमेन्टम हुँदैन। तर जुन ए भन्ने स्फियर छ त्यो त सर्टेन भेलोसिटीमा आएको छ, भनेपछि यसको इनिसियल लिनियर मोमेन्टम हुन्छ। लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो। Mass of sphere A into mass of sphere A नै हो, तर यसको इनिसियल भयो भनेर यहाँ क्वेसनमै भी नट भनेर दिएको छ, त्यही भएर भी नट गरियो। अर्को त रेस्ट कन्डिसनमा छ, त्यही भएर गर्न परेन। Is equal to अब फाइनल हेर्नु पऱ्यो नि त, final mass of A into final velocity of A plus अब बी त दुईवटा टुक्रामा डिभिजन भएको छ होइन, एउटा सी भन्ने पोइन्टको लागि एउटा डी पोइन्टको लागि हेर्नु पऱ्यो। सी पोइन्टको पनि एक्स नै हेर्नु पऱ्यो, डी पोइन्टको पनि एक्स नै हेर्नु पऱ्यो। अब एक्स कम्पोनेन्ट भएको कारणले गर्दाखेरि यो रिजोल्भ गर्दाखेरि जुन छ नि यसलाई भिसिएक्स भनेर भन्नुहुन्थ्यो है। एमसी भिसिएक्स हो नि त खासमा यो यति हो भनेको त, तर त्यो भिसिएक्स भनेको रिजोल्भ गर्दाखेरि भिसी कस थिटा हुन्छ नि त होइन, त्यही गरेको। यो भनेको भिडिएक्स हुन्थ्यो, रिजोल्भ गरेको क्या डाइरेक्ट। अब यो एम भनेको त आधा आधा हो नि त होइन त, टुक्रा टुक्रा भएर गएको छ, त्यही भएर M by two M by two भयो। अब सबैको मास सेम भएको कारणले गर्दाखेरि यो एम यो एम यो एम यो एम कट भयो। अनि भिनटको भ्यालु दिएको छ क्वेसनले 4.88 भनेर 4.88 राखियो। भिएको भ्यालु भिएको भ्यालु क्वेसनले दिएको छैन होइन। भिएको भ्यालु भिए नै राखौँ अहिले, प्लस त्यसपछि एम गइहाल्यो, 1/2 भइहाल्यो। यो भिसी कस थिटा जुन छ नि, भिसी कस थिटाको भ्यालु हेर्नु त, यो भिसी कस थिटाको भ्यालु भनेको यही हो नि त। फेरि तपाईँले भिसी राखेर कस थिटा गर्नुभयो भने यही भ्यालु आउँछ, त्यही भएर भिसी कस थिटाको भ्यालु 2.74 हुने भयो है, 2.74 अनि डिभाइड बाई 2 छँदैछ, प्लस जुन यो भिडी कस थिटा छ नि, भिडी कस थिटाको त भ्यालु निकालेको छ, हेर्नु त, भिडी कस थिटाको भ्यालु 2.13 अनि डिभाइड बाई 4 के अरे 2। यहाँबाट अननोन हेर्नु त भिएको भ्यालु आउँदो रहेछ क्या है, भिएको भ्यालु डाइरेक्ट आइहाल्यो। यो भिए भनेको कुन भयो त, यसले कोलाइड गरिसकेपछिको यो ए भन्ने ब्लकको भेलोसिटी हो है त। यति भइसकेपछि अब यहाँबाट फेरि हाम्रो रिक्वायर्ड भ्यालु आएको छैन क्या, अझै रिक्वायर्ड भ्यालु भनेको त भिडी हो, थिटा हो नि त। अब वाइ डिरेक्सनमा लगाउँ, सेम तरिकाले वाइ डिरेक्सनमा लगाउनुहुन्छ भने सुरुमाको जुन स्फियर छ नि त्यो स्फियर त एक्स डिरेक्सनमा आएको छ नि त, त्यसको भेलोसिटी एक्स डिरेक्सनमा मात्र छ है। एक्स डिरेक्सनमा 4.88 मिटर पर सेकेन्डले आएको थियो, तर वाइ डिरेक्सनमा छैन नि त। वाइ डिरेक्सनमा छैन भनेपछि सुरुको initial linear momentum in Y direction is 0 is equal to final linear momentum in Y डिरेक्सनमा हेर्नु पऱ्यो। वाइ डिरेक्सनमा हेर्दाखेरि अब ए भन्ने ब्लक बी, ए भन्ने ब्लक त्यसपछि बी भन्ने ब्लकको दुईवटा कम्पोनेन्ट होइन त। अब हेर्नु है त, बी भन्ने ब्लक दुईवटा कम्पोनेन्टमा डिभाइड भएको छ। जुन ए भन्ने ब्लक भनिरहेको छौँ स्फियर एउटै हो है, अनि ए भन्ने स्फियर चाहिँ तपाईँको के छ त, एक्स डिरेक्सनमै गइरहेको छ, एक्स डिरेक्सनकै हो नि त। ए भन्ने ब्लक एक्स डिरेक्सनमै गइरहेको छ, त्यही भएर वाइ डिरेक्सनमा यसको केही पनि आउँदैन है। यो कोलाइड भइसकेपछि ए एक्स डिरेक्सनमै मुभ भएको छ, तर बी चाहिँ तपाईँको टुक्रा भएर इन्क्लाइनमा मुभ भएको हो। अब त्यसपछि के गर्नु पर्यो, यो सी भन्ने पोइन्टमा पुगिसकेको ब्लकलाई वाइ कम्पोनेन्टमा रिजल्भ गरेको मात्र हो के, यो माथितिर गएको छ नि त, यहीँबाट हेर्नु न, यो माथितिर गएको छ, यसलाई रिजल्भ गर्दाखेरि के भन्यो त, भिसी साइन थिटा इन्टु यसको मास, अनि यसको अब यो तलतिर गएको छ भनेपछि अब नेगेटिभ गर्नु पऱ्यो होइन, हामी जेनरली माथिकोलाई पोजिटिभ गर्छौँ भनेपछि तलकोलाई नेगेटिभ गर्नु पऱ्यो, यो नेगेटिभ गर्नु पऱ्यो, भिडी साइन थिटा इन्टु मास, मास भनेको एम बाई टू है, त्यही हो कि अरू केही पनि छैन। M by two mass into velocity हो नि त, mass into velocity, velocity Y डिरेक्सनको गऱ्यौँ, अनि यो तलतिर गयो नेगेटिभ गऱ्यौँ, mass into velocity in that Y direction है, अरू केही छैन। अब यहाँबाट यो एम यो एम त गइहाल्यो होइन, अनि अब यसलाई राइट साइडमा यसलाई लेफ्ट साइडमा छोडे पनि भयो, एउटा नेगेटिभ छ नि त। अब भिसी जसको भ्यालु हामीले निकालेको छौँ राख्दा हुन्छ, sine theta is equal to VD, यो त गइहाल्यो, यो र यो सेम छ गइहाल्यो नि त होइन र, अनि भिडी साइन थिटा यही भ्यालु त हामीलाई अननोन हो नि होइन। अब यहाँबाट भिसी साइन थिटाको भ्यालु त डाइरेक्ट भिसी साइन थिटा, अब यो क्यालकुलेट गर्दाखेरि आइहाल्छ, भिसीको भ्यालु थाहा छ होइन, 1.3.16 इन्टु साइन 30 गर्नुभयो भने 30 भ्यालु त छ नि त, साइन 30 गर्नुभयो भने यसको भ्यालु आइहाल्छ 1.58 आउँछ। अनि यो भिडी साइन थिटा यो अननोन, यसलाई क्वेसन नम्बर अर्को भनौँ होइन, यसको भ्यालु डाइरेक्ट आएन नि त, भिडी साइन थिटा एउटा इक्वेसन, भिडी कस थिटा अर्को इक्वेसन। अब हेर्नु त यो ए इक्वेसन र बी इक्वेसन, एलाई बीले अथवा बीलाई एले डिभाइड गर्नुभयो भने यो डी भिडी भिडी कट हुन्छ अनि थिटा मात्र अननोन हुन्छ क्या, जसलाई जसले डिभाइड गरे पनि भयो। जेनरली अब तपाईँको क्यालकुलेटरमा टेन थिटा चाहिँ हुन्छ नि त, त्यही भएर साइनलाई कसले डिभाइड हुने गरी गर्नुभयो भने टेन थिटा हुन्छ, अनि भिडी भिडी कट भइहाल्यो, यो टेन थिटा भयो, थिटाको भ्यालु आयो, थिटाको भ्यालु आइसकेपछि यही इक्वेसनमा राख्नुहोस् अथवा यही इक्वेसनमा राख्नुहोस्, तपाईँको डीको भ्यालु आउँछ क्या है। ल बुझ्नुभयो। अब यसको यस्तो समरी गरौँ है त। सबभन्दा पहिला के भनेको रहेछ भने, अब अहिलेसम्म गर्दाखेरि अलिअलि कन्फ्युज हुनुभयो भने अब चाहिँ क्लियर हुनुहुन्छ। सबभन्दा पहिला यो ए ब्लक चाहिँ सर्टेन भेलोसिटीबाट आइरहेको थियो, बी ब्लकलाई यसले कोलाइड गर्यो, कोलाइड गरिसकेपछि ए भन्ने ब्लक एक्स डिरेक्सनमै गयो, तर बी भन्ने ब्लक चाहिँ दुईवटा टुक्रा भइसकेर एउटा सी भन्ने पोइन्टमा गयो, एउटा डी भन्ने पोइन्टमा गयो। टुक्रा हुँदाखेरि पनि ठ्याक्क आधा आधा टुक्रा भयो है। त्यसपछि ए यो बी सीमा जाँदाखेरि आधा टुक्राले 30 डिग्री बनायो होरिजेन्टलसँग, यसले चाहिँ कति डिग्री बनायो त्यो थाहा भएन है, त्यही निकाल्नु पर्ने छ। अनि यो पोइन्टदेखि यो पोइन्टमा जाँदाखेरि लाग्ने जुन आधा टुक्रालाई 0.7 सेकेन्ड थियो र डिस्टेन्स यति छ दिएकै छ, यहाँदेखि यहाँ पुग्नको लागि लाग्ने टाइम पनि दिएको छ है। अनि निकाल के भनेको छ, एउटा यही भिडी निकाल भन्यो होइन, यो आधा टुक्राको भेलोसिटी डी पोइन्टमा पुग्दाखेरि यसको आधा टुक्राको भेलोसिटी सी पोइन्टमा पुग्दाखेरि कति हुन्छ भनेर निकाल भनेको त्यति मात्र है। त्यो गर्दाखेरि हामीले सबभन्दा पहिला सिम्पल कन्सेप्ट लगायौँ क्या, भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम गऱ्यौँ, एक्स डिरेक्सनको लागि हेऱ्यौँ, भ्यालु आइहाल्यो हैन। अब त्यसै गरी अब हामीलाई चाहिएको जुन भिडीको भ्यालु थियो, यसो गर्दाखेरि भिडीको भ्यालु आएन क्या। आएन भने हामीसँग त principle of conservation of linear momentum छ, एक्स डिरेक्सनमा पनि युज गऱ्यौँ, वाइ डिरेक्सनमा पनि युज गऱ्यौँ, त्यहाँबाट हामीलाई केही भ्यालु आयो, भ्यालु जुन आएको छैन त्यसपछि हाम्रो इक्वेसनहरू बन्यो, दुईवटा इक्वेसन बन्यो, त्यो दुईवटा इक्वेसनलाई सोल्भ गर्दाखेरि चाहिँ हाम्रो भ्यालुहरू आइहाल्यो है। प्रोसेस अगाडि बढाउँदै जाने हैन, जति आउँछ त्यो गर्दै जाने, त्यसपछि आइडिया आउँदै जान्छ, सोल्भ हुँदै जान्छ क्या। जस्तै तपाईँले यहीँनिर गएर रोकिनु भयो भने एक्स डिरेक्सन गर्नुभयो, अब के गर्ने भनेर कन्फ्युज नहुने क्या, वाइ डिरेक्सनमा पनि गरिदिने। वाइ अब एक्स डिरेक्सनमा गर्दाखेरि भिएको भ्यालु आयो, अब यो तपाईँले भिएको भ्यालु क्वेसनले सोधेको छैन भने एक्स डिरेक्सनमा गर्न आवश्यक पनि थिएन क्या, क्वेसनले यदि सोधेको छैन भने, किनभने क्वेसन एक्स डिरेक्सनबाट त हाम्रो अननोन भिएको भ्यालु मात्र आयो नि त। अब यो भिएको भ्यालु वाइ डिरेक्सनमा युज कतै पनि भएको छैन, हेर्नु त कतै भएको छ त छैन नि त। यदि क्वेसनले सोधेको छैन भने यो नगर्दा पनि हुन्छ, तर थाहा हुँदैन नि त तपाईँलाई त। कस्तो हुन्छ भने सुरुमा गर्दाखेरि त एक्स डिरेक्सनमा लगाउँदाखेरि कतै हामीलाई चाहिने भ्यालु पाउँछ कि भन्ने हुन्छ नि त, होइन? त्यही भएर गरिदिने कि, गर्दा फरक परेन है। ल यसरी सोल्भ गर्नुभयो भने तपाईँको भ्यालु मिलिहाल्छ। अब यसपछिको हाम्रो इम्पोर्टेन्ट क्वेसन जुन छ त्यो चाहिँ हामी बिलवार्डको क्वेसन सोल्भ गर्छौँ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, यो चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ है त, यो चाहिँ सोधिरहेको छ। आजको लागि यति नै, हस्, thank you.